नेपालको कोशी प्रदेशमा अवस्थित पाँचथर जिल्लामा 7 गाउँपालिका र 1 नगरपालिकामा कुल 60 वडाहरू रहेका छन्, जसमध्ये 14वटा वडाहरू समेटिएर फिदिम नगरपालिका बनेको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19ले सङ्कटासन्न बनेको मुलुकमध्ये नेपाल पनि एक हो। कोभिड सङ्क्रमणले नगरवासीको जीविकोपार्जनमा असर परेर रोजगार गुमाएका गरिब र अपाङ्गको रोजीरोटी गुमेर झन विकराल अवस्था हुन थालेको थियो। श्रममूलक सार्वजनिक निर्माणमा अन्तर्राष्ट्रिय सहयोग सङ्गठनको आर्थिक सहयोगमा नेपाल सहरी शासकीय तथा पुर्वाधार आयोजना नेपालको 12 नगरपालिकामा सञ्चालन भएमध्ये पाँचथर जिल्लाको फिदिम नगरपालिकामा विगत 4 वर्षदेखि निरन्तर सञ्चालन भइरहेको छ। शासकीय तथा पुर्वाधार आयोजना आर्थिक वर्ष 2077-78मा नगरपालिकामा 2 करोड 40 लाखको 30वटा योजना सञ्चालन भएका थिए। आर्थिक वर्ष 2078-79मा 7 करोड 50 लाखको 100वटा योजनाहरू र आर्थिक वर्ष 2079-80मा थप 14 करोड 71 लाख 69 हजारको 255वटा योजनाहरू सञ्चालन भएका थिए। 2080-81मा 11 करोड 43 लाख 57 हजार रकमले 181वटा योजनाहरू सञ्चालन भएका छन्। नगरमा 4 आर्थिक वर्षमा 36 करोड 5 लाख 21 हजार रकम खर्च हुँदा 566 योजनाहरू सञ्चालन भएर कोभिडबाट सङ्कटमा परेका नगरवासीका लागि दीर्घकालीन फाइदा हुने गरीको भौतिक पुर्वाधार निर्माण भएको छ।
रोजगारको खोजीमा अन्यत्र भौतारिनु पर्ने अवस्था, विदेश जानुपर्ने अवस्थाबाट चाहिँ अलिकति उनीहरूलाई सुविधा मिलेको जानुपर्ने अवस्था छैन। र यसले चाहिँ उनीहरूले आफ्नो घरमा पनि घरको काम गर्दै, घरलाई पनि केयर गर्दै र आफ्नो दैनिक गुजारा गर्नको लागि केही आम्दानी पनि गर्ने भएको हुनाले चाहिँ यो सहरी शासकीय पुर्वाधार योजना चाहिँ अत्यन्तै प्रभावकारी भएको हाम्रो ठम्याइ छ।
अर्कोतर्फ श्रमिकले रोजगार पाएर उनीहरूको जीवन निर्वाह गर्नुका साथै आर्थिक सुधारमा अतुलनीय सहयोग पुगेको खुसी व्यक्त गर्न थालेका छन्।
यता रोजगारबाट पनि फाइदा देखियो भने उता विकास र विद्यालयलाई पनि फाइदा देखिया छ। धेरै राम्रो लाग्यो हामीलाई, त्यो स्थानीयमा पनि खुसी नै छ।
शासकीय तथा पुर्वाधार आयोजनाले नगरपालिकामा हरेक वर्ष सयौं कामदारले न्यूनतम 42 दिनको रोजगार पाउँदै आएका छन्। श्रमिकले काम गरे बापत श्रमिकको आफ्नै बैंक खातामा रकम जम्मा हुँदै आएको छ।
स्थानीय बासिन्दाहरूलाई छोटो समयावधिका लागि आर्थिक राहत मिलेको छ। सम्पूर्ण योजनाको विवरणहरू अनलाइन मार्फत जेम्समा अपडेट हुने हुँदा चाहेको बेला एक्सेस लिई सम्पूर्ण विवरणहरू हेर्न र देख्न सकिन्छ।
नगरपालिकामा निर्माण भएको साँगुरो तथा अति जोखिम सडक चौडाइ गर्ने, सोलिङ, ग्राभेल, कजवे र ढलान निर्माण गरी बाह्रै मौसम सडक सञ्चालन भएर नगरवासीको जीवनयापन सहज बनाएको छ। समस्याग्रस्त सिँचाइ कुलोहरू निर्माण तथा मर्मत गरी बाह्रै मौसम सिँचाइ सञ्चालन गर्न पाएर कृषिजन्य वस्तु उत्पादन वृद्धि भएर आत्मनिर्भर किसानको सङ्ख्या बढेका छन्। खानेपानी अभाव भएको र सञ्चालनमा आउन नसकेको पानी ट्याङ्की निर्माण, मर्मत र वितरणका योजनाले जनता खानेपानी अभावबाट मुक्त भएका छन्। सामुदायिक विद्यालयमा नयाँ भवन निर्माण, जीर्ण भवन मर्मत तथा सुधारले शैक्षिक सुधारको वातावरण बनेर सिकाइ उपलब्धि प्रभावकारी बन्दै गएका छन्।
वर्षमा 150देखि 60वटा योजना 14वटा वार्डमा सञ्चालन हुँदै गर्दाखेरि त्यहाँको लाभान्वित सङ्ख्या भनेको एभरेजमा पनि प्रत्येक वार्डबाट 35देखि 40 जना हुन्छ भने त्यो 35-40वटा घर चाहिँ शहरी शासकीय पूर्वाधारको योजना मार्फत नै सञ्चालन भइरहेको भन्ने हामीले महसुस गरिरहेका छौँ।
नगरको प्रत्येक वडामा खेल मैदान निर्माण, मर्मत तथा स्तरोन्नति भई खेल विकासमा सहयोग पुगेको छ। सरकारी कार्यालय तथा सामुदायिक संस्थाहरूको भवन, कम्पाउन्ड, सपोर्ट वाल र शौचालयहरू निर्माण तथा मर्मत गरी नगरवासीको सेवा प्रवाह सहज एवं प्रभावकारी भएका छन्। नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजनाले धार्मिक तथा सांस्कृतिक पूर्वाधार निर्माण तथा मर्मत सम्भार गरेर संरक्षण एवं प्रवर्धन भएका छन्। पार्क, पदमार्ग, प्रतिमा, योगशाला र पर्यटन पूर्वाधार निर्माण गरी आकर्षक पर्यटकीय क्षेत्रहरू बनेर अवलोकन गर्नेको चाप बढेर स्थानीयको रोजगारको थलो बन्न सफल भएका छन्। बाढी, पहिरो, भूक्षय तथा विपद न्यूनीकरणका पूर्वाधारहरू बनाएर जीवधनको क्षति हुनबाट जोगाउन थुप्रै कामहरू भएका छन्। कार्यक्रम सञ्चालनले कोभिड प्रभावित नगरवासीको आवश्यकतामा आधारित योजनाहरू सञ्चालन भएर नगरका श्रमिकले रोजगारी पाएका छन्।
नेपाल सहरी शासकीय तथा पूर्वाधार योजना र फिदिम नगरपालिकाको कोलाबोरेसनमा यो कार्यक्रम सञ्चालनमा रहेको छ। करिब 4 वर्षदेखि सञ्चालित यस कार्यक्रमबाट हालसम्म करिब 35 करोड खर्च भइसकेको छ र आगामी दिनमा पनि यो कार्यक्रमले निरन्तरता पाउने र फिदिमका जनताले प्रत्यक्ष रूपमा लाभ पाउने मैले विश्वास लिएको छु।
आयोजना रकमको पहिलो वर्षमा न्यूनतम 50% ज्यालामा 44% निर्माण सामग्री र 6% व्यवस्थापनमा खर्च गरिएको थियो। पछिल्लो आर्थिक वर्षहरूमा भने रकमको न्यूनतम 40% ज्यालामा 55% निर्माण सामग्री र 5% व्यवस्थापनमा खर्च गरिएका छन्। गरिबी न्यूनीकरण तथा समावेशी विकास गर्ने मुख्य उद्देश्य लिएर नगरमा सञ्चालन भएको पूर्वाधार निर्माण आयोजनाहरूले सुन्दर नगरको रूपमा विकास भएको छ।
जति योजना चलेछन् त्यसलाई गुणस्तरीय रूपमा सम्पन्न गर्ने र समयमै सम्पन्न गर्ने, समयमै भुक्तानी दिने भन्ने जुन नगरपालिकाको एउटा उद्देश्य थियो, त्यो उद्देश्यअनुसार प्रत्येक वार्डमा गएर अनुगमन टोलीले अनुगमन गर्दाखेरि धेरै योजनाहरू निकै गुणस्तरीय भएको हामीले महसुस गरेका छौँ। र हामीले त्यहाँ लाग्ने सामग्रीहरू बालुवा, गिटी, सिमेन्टहरू जति हामी प्रयोग गर्छौँ ल्याबमा टेस्ट गरेर कतिको राम्रो छ त्यो कुरालाई चाहिँ हामीले छिनोफानो गरेर हामीले कार्यान्वयनको दिशामा चाहिँ अगाडि बढाउँदै आएका छौँ।
नगरका श्रमिक मध्ये 91% अर्धदक्ष र 9% दक्ष श्रमिकले काम गरेका थिए। निर्माण समितिमा 33% र श्रमिक सङ्ख्यामा महिलाको 35% संलग्नता रहेको थियो। शासकीय तथा पूर्वाधार आयोजनाले नगरवासीमा रोजगारसँगै समुन्नत फिदिम नगरपालिका बनाउन अत्यन्तै महत्त्वपूर्ण सहयोग पुगेको छ। त्यसैगरी 2081-82मा 7,66,43,000 रकमका योजनाहरू बनाएर कामको थालनी प्रक्रिया अघि बढेका छन्।
फिदिम नगरपालिका चाहिँ अत्यन्तै फराकिलो क्षेत्र पनि रहेको छ। फिदिम नगरपालिकाको क्षेत्रफल 192.5 वर्ग किलोमिटर रहेको छ र यो फराकिलो क्षेत्रमा सहरी शासकीय पूर्वाधार विकास कार्यक्रमले चाहिँ कार्यक्रम अगाडि बढाइरहँदा यहाँको विपन्न रहेको परिवारको सङ्ख्या पनि अत्यन्तै धेरै रहेको छ र विपन्न मात्रै नभएर यहाँको महिलाहरू भयो, महिलाहरूले पाउने रोजगारीहरू कमी भइराखेको अवस्थामा यो कार्यक्रमले उहाँहरूलाई थप टेवा पुगेको छ। यस क्षेत्रमा रहेका विपन्न नागरिकहरूले आफ्नो घरमा खानको लागि चुलो बाल्न नसकिराखेको अवस्थामा पनि चुलो बाल्ने काममा पनि टेवा पुगेको छ र आफ्नो बालबच्चाहरूलाई पठन पाठन गराउने कुरादेखि लिएर गुजारा टार्ने काममा समेत यसले टेवा पुर्याएको छ। विद्यालय जानको लागि अत्यन्तै अप्ठ्यारो बाटोहरूमा पुल बनाउने काम, सडक निर्माण गर्ने काम, र सिँढी मार्ग निर्माण गर्ने कामहरू भएर विद्यार्थीहरूलाई आगमनमा पनि अत्यन्तै सहज बनेको छ भने नागरिकहरूलाई पनि त्यस्तै मसिनो मसिनो कामबाट चाहिँ धेरै लाभ लिनुभएको छ र विद्यालयको घेराबारा, मठ मन्दिर निर्माण, पर्यटकीय स्थलको पूर्वाधार विकास लगायतका कामहरूमा यसलाई चाहिँ अत्यन्तै महत्त्वका साथ अगाडि बढाइएको छ। जतिले रोजगारी पाउनुभएको छ उहाँहरूको चाहिँ एउटा अत्यन्तै राम्रो कुरा भनेको चाहिँ आफ्नै खातामा रोजगारी गरेको पैसा प्राप्त हुन्छ र त्यसैले पनि उहाँहरूलाई अत्यन्तै ढुक्क साथ काम गर्नुहुन्छ र त्यो आएको पैसाले पनि उहाँलाई सहज बनाउने कामहरू गरिराखेको छ। आफ्नै घर आँगनमा रोजगारी सिर्जना भएर आफ्नै घर आँगनमा चाहिँ विकास निर्माणको काम गर्न पाउँदा नागरिकहरूलाई चाहिँ अत्यन्तै खुसी छाएको छ। त्यसैले गर्दा आगामी दिनमा यो कार्यक्रम पुनः आयोजना गरेर यहाँका नागरिकहरूलाई राहत दिने काममा पक्कै पनि यसले सफलता प्राप्त गर्न सक्छ भन्ने हाम्रो बुझाइरहेको छ।
नगरका श्रमिकहरू पुनः रोजगारको अवसर पाउने आशामा योजनामा संलग्न हुने उत्साह व्यक्त गरिरहेका छन्।